नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानल सेयरमेट नेपालमा स्वागत छ। आज 2079 साल साउन 12 गते आजको नेप्से अपडेट लिएर म उपस्थित भइसकेको छु। यो भिडियो नितान्त सूचना तथा सेयर शिक्षाको रूपमा मात्रै ग्रहण गर्नुहोला। यो भिडियोको आधारमा कुनै पनि सेयर कारोबार नगर्नुहोला, किनकि सेयर मार्केट जोखिमको क्षेत्र हो। यहाँ तपाईको लगानी डुब्न पनि सक्छ। तसर्थ सेयर मार्केटमा स्वाध्ययन, अनुसन्धान र विवेक प्रयोग गरी लगानीको निर्णय लिनुहोला। आज मार्केट बढेको छ। 2127.47 बिन्दुमा आज मार्केट रोकिएको छ। आज 15.49 अङ्कको वृद्धि भएको छ, जुन 0.73% हो। आज झन्डै झन्डै 5 अर्बको कारोबार भएको छ। 1,19,55,076 किता सेयरको कारोबार भएको छ। आज धेरै किता सेयरको कारोबार भएको छ, तर ट्रान्जेक्सन भने खुम्चिएको छ। 72,450वटा ट्रान्जेक्सन भएको छ आज, र आज 221वटा कम्पनीको कारोबार भएको छ। आज बजार सुरुबाट नै सुरु हुने बित्तिकै बढ्न सुरु गर्यो र हायर हायर र हायर लोको श्रृङ्खला बनाउँदै बजार चाहिँ तपाईँको 1 बजेर 50 मिनटमा सम्म बजार चाहिँ बढ्दै रह्यो र त्यस पछाडि भने बजार घटेर तपाईँको 1 बजेर 17 मिनटमा चाहिँ 2135सम्म झर्यो। त्यस पछाडि फेरि बढ्ने कोसिस गर्दा बजारले चाहिँ 2 बजेर 26 मिनट जाँदाखेरि चाहिँ 2145को टप लगाएको थियो, जुन चाहिँ अघिल्लो हाईभन्दा लो नै थियो। त्यस पछाडि भने बजार चाहिँ ऱ्यापिडली घटेर तपाईँको 2107 बिन्दुसम्म झऱ्यो र फेरि अन्तिम 5 मिनटमा तपाईँको बजार फेरि उक्लिएर 2127सम्म आएर आज बन्द भएको छ। भनेको मतलब आजको बजारले कस्तो खालको सिचुएसन देखायो भने अन्तिम आधी घन्टामा ऱ्यापिडली सेलिङ आयो। त्यो सेलिङले चाहिँ तपाईँको धेरै लगानीकर्ताले प्रफिट पनि बुक गरे र धेरै लगानीकर्ताहरूले चाहिँ प्रफिट बुक गर्दाखेरि उनीहरूले बजार घटाउँदै लगेर 2107सम्म घटाउँदा त्यहाँनिर फेरि 2107मा फेरि अब यो धेरै सस्तोमा आइसकेछ भनेर फेरि त्यहाँनिर चाहिँ फेरि बायर हाबी भएको हुनाले 5 मिनटमा तपाईँको त्यहाँ चाहिँ बायरहरू प्रवेश गरेर 5 मिनटको अन्तरमा फेरि उहाँले चाहिँ 20 अङ्कको वृद्धि गर्न सफल भएको छ, जसले गर्दाखेरि 2127मा आज बजार बन्द भएको छ। आजको बजारको अवस्था यो देखिन्छ। आज सबैभन्दा धेरै कमाउने कम्पनीहरूमा बिएचडिसी जुन 10%ले बढेको छ, सकारात्मक सर्किट लागेको छ। आरयुएलबी 9.9%ले बढेको छ, इडिबिएल 9.8%ले बढेको छ, एचपिपिएल 9.7%ले बढेको छ, एसएफसिएल 7.9%ले बढेको छ, आरएफपिएल 7.9%ले बढेको छ, जिएमएफएल 7.6%ले बढेको छ, एमबिजेसी 7.6%ले बढेको छ, टिआरएच 7.6%ले बढेको छ, केआरबिएल 7.5%ले बढेको छ। भने आजको बढाइमा सबैभन्दा धेरै गुमाउने कम्पनीहरूमा रादी जुन 3.19%ले घटेको छ, बिएचएल 3.8%ले घटेको छ, जिबिएल 3.8%ले घटेको छ, एलयुके 3.5%ले घटेको छ, एमएसएलबी 2.6%ले घटेको छ, एसएमएफडिबी 2.5%ले घटेको छ, युएनएल 2.5%ले घटेको छ, इएनएल 2.3%ले घटेको छ, एकेपिएल 2.3%ले घटेको छ, ओएचएल 2.2%ले घटेको छ। र आजको सेक्टर वाइज हेर्नु पर्दाखेरि non life insurance, manufacturing and processing र अदर सेक्टर घटेको छ। त्यो बाहेक अरू सबै सेक्टरहरू चाहिँ बढेको छ, हरियो भएको छ। आज पनि सबैभन्दा धेरै बढ्न सक्ने सेक्टरमा फाइनेन्स नै परेको छ। फाइनेन्स 3.1%ले बढेको छ।
त्यस्तै डेभलपमेन्ट ब्याङ्क 2.2%ले बढेको छ। होटल एन्ड टुरिज्म 2.3%ले बढेको छ। इन्भेस्टमेन्ट 2.9%ले बढेको छ। माइक्रो फाइनेन्स 1.4%ले बढेको छ। हाइड्रो पावर 1.1%ले बढेको छ र त्यो बाहेकको अरू सेक्टर चाहिँ 1% भन्दा थोरैले बढेको छ। यो त भयो आजको मार्केटको मोटामोटी जानकारी। म अब यहाँहरूलाई आजको नेप्सेको चार्टमा लिएर जान चाहन्छु। आजको चार्ट, आजको क्यान्डल हरियो बनेको छ किनकि बजार बढेको छ र आजको क्यान्डलमा मैले मोटामोटी जानकारी अघि नै पनि गराइसकेँ। आज बजारमा सेलिङ प्रेसर देखियो, हाबी भयो, सेलिङ प्रेसर बढी देखियो। मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ, हामीले भोलि आजको दिनमा 2150को जुन बिन्दु छ त्यसलाई एकदम राम्रोसँग चाहिँ निहाल्नुपर्छ। त्यो बिन्दुमा गएर बजारले कस्तो खालको रिएक्सन गर्छ त्यस पछाडि मात्रै हामीले आफ्नो इन्भेस्ट लगानीको चाहिँ स्ट्राटेजी अपनाउनु पर्छ भनेर मैले भनेको थिएँ। किनकि त्यो बिन्दु भनेको अघिल्लो हाईको जुन एउटा टप थियो, त्यो टप चाहिँ इन्टरडेको जुन टप थियो त्यो टप चाहिँ 2150 थियो, 50को वरिपरि थियो। त्यो 2150बाट चाहिँ सेलिङ प्रेसर एकदम ठुलो सेलिङ प्रेसर आएको थियो त्यतिखेर। त्यही भएर सम्भवतः आजको 2150मा पनि सेलिङ प्रेसर आउन सक्छ भनेर मैले हजुरहरूलाई हिजो नै जानकारी गराएको थिएँ र आज त्यस्तो नै भयो। बजारमा सेलिङ प्रेसर आयो र अन्तिम केही मिनटमा चाहिँ 4-5 मिनटमा चाहिँ बजारले थोरै बढ्न सफल भएर हरियो क्यान्डल बनाएर नै आज बजार बन्द भएको छ। तथापि आज बजारमा चाहिँ सेलिङ प्रेसर आएको छ र अन्तिमको त्यो 5 मिनटको जुन बढाइले लगानीकर्ताहरूमा फेरि थप हौसला पनि थपिएको छ, किनकि सस्तोमा झऱ्यो भनेर चाहिँ सबैले चाहिँ किन्न थाल्यो र बजार चाहिँ माथि नै गएर चाहिँ बन्द हुन सफल भएको छ, जसले गर्दाखेरि भोलिको क्यान्डल चाहिँ हरियो बन्न सक्छ भन्ने कुरोमा म चाहिँ विश्वस्त छु। र हरियो क्यान्डल बनाए पनि भोलि पनि हामीले त्यही बिन्दुलाई एकदम निहाल्नुपर्छ। यदि भोलि पनि 2150को बिन्दुलाई पार गर्न निकै गाह्रो भयो भने हामीले विचार गर्नुपर्ने हुन्छ। तर त्यो बिन्दुलाई सजिलै क्रस गरेर यदि माथि नै बजार चाहिँ सस्टेन हुन सफल भयो भने हामी निर्धक्कले चाहिँ बजारमा प्रवेश गर्न सकिन्छ। यो मेरो पोइन्ट अफ भ्यू हो। यसैले फेरि आधार मानेर यहाँहरूले चाहिँ सेयर खरिद गर्ने काम चाहिँ नगरिदिनु होला, आफूले पनि अध्ययन गर्नुहोला, अनुसन्धान गर्नुहोला। र आज चाहिँ मार्केटमा भोल्युमले राम्रो साथ दिएको छ। आज लगभग 5 अर्बको कारोबार भएको छ, 4.97 अर्बको चाहिँ कारोबार भएको छ। र हामी अब क्यान्डल इन्डिकेटरहरू लगाएर हेरौँ। इन्डिकेटरमा चाहिँ तपाईँको सबैले हेर्ने बोलिङ्गर ब्यान्ड नै हेरौँ। सुरुमा बोलिङ्गर ब्यान्ड, आज क्यान्डलले बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएर गएको थियो इन्टरडेमा, तर अन्तिम लास्ट आवरमा चाहिँ फेरि सेलिङ प्रेसरले गर्दाखेरि त्यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा तल नै बस्न सफल भएको छ। तैपनि केही छैन, मार्केट चाहिँ पोजिटिभ नै छ। किन भन्दाखेरि जबसम्म यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा बजार क्यान्डलहरू माथि नै रहन्छ तबसम्म हामी पोजिटिभ नै मान्न सकिन्छ। बजारको लागि बजार बढ्न सक्ने सम्भावना, घट्ने भन्दा पनि बढ्ने नै सम्भावना, प्रबल सम्भावना रहन्छ। तसर्थ बजार बोलिङ्गर ब्यान्डबाट पोजिटिभ नै छ। आज आरएसआई केही थोरै बढेर फेरि 60कै लेभलमा आएको छ। आज आरएसआईमा खासै त्यति धेरै उछाल आएको छैन, किनकि बजार चाहिँ एकदमै बढेर फेरि लास्ट आवरमा तल झरेको हुनाले यसले खासै त्यति धेरै चाहिँ यसमा उतार चढाव आएको छैन। यद्यपि आरएसआई 50 भन्दा माथि, 50को बिन्दुभन्दा माथि नै भएको हुनाले हामी बजार माथि नै बढेर जान सक्ने सम्भावना चाहिँ बढिरहन्छ। तसर्थ यस हिसाबमा हामी चाहिँ आरएसआई चाहिँ पोजिटिभ नै, आरएसआईबाट हेर्दाखेरि बजार चाहिँ पोजिटिभ नै छ। अर्को इन्डिकेटर म्याग्डीबाट हेरौँ। म्याग्डीमा पनि खासै कुनै परिवर्तन आएको छैन, किनकि आजको बजार चाहिँ खासै त्यति धेरै बढेर गएन र त्यति धेरै घटेन पनि, जे होस् बढेर नै बजार बन्द भएको हुनाले खासै इन्डिकेटरहरूले कुनै चेन्जेस ल्याएको छैन। जे होस्, 0 बिन्दुभन्दा माथि अथवा पोजिटिभ एरियामा नै म्याग्डी लाइन र म्याग्डी लाइनहरू बस्न सफल भएको छ। तसर्थ हामी चाहिँ आत्तिनुपर्ने ऊ चाहिँ छैन। हिस्टोग्राम पनि ठिकै छ, हिस्टोग्राममा कुनै गिरावट आएको छैन, पोजिटिभ नै छ मार्केट यो म्याग्डीबाट हेर्दा पनि। र एडिएक्सबाट हेर्दाखेरि चाहिँ एडिएक्समा पनि खासै निराश हुनु पर्दैन, किनकि एडिएक्स लाइन चाहिँ लगातार माथि नै गइरहेको अवस्था छ। आज 19.87को बिन्दुमा पुग्न सफल भएको छ। र यो एडिएक्स लाइन चाहिँ जब बढ्दै गएर 23को बिन्दुभन्दा माथि बस्न सफल हुन्छ र माथि बसेर 23को बिन्दुलाई क्रस गरेर अझै जब यो रातो चाहिँ सिधै माथि उक्लिन थाल्छ तब बजार अझै झन् स्ट्रङली चाहिँ बुलिस भएको हामी अनुमान गर्न सकिन्छ। ठिकै छ, आज पोजिटिभ डिआई प्लस डिआई पनि तपाईँको माथितिर गएको छ। यसको मतलब चाहिँ बजारमा चाहिँ डिमान्ड चाहिँ हाई नै छ भन्न सकिन्छ। र यो माइनस नेगेटिभ डिआई चाहिँ तपाईँको माइनस डिआई चाहिँ तल झरेको हुनाले यो चाहिँ सप्लाई चाहिँ कम भएको छ भनेर हामी चाहिँ यसरी अनुमान गर्न सकिन्छ यो इन्डिकेटरबाट। र अर्को इचिमोकु क्लाउडबाट हेरौँ। इचिमोकु क्लाउडबाट पनि तपाईँको राम्रै छ, किन भन्दाखेरि आज इन्ट्राडेमा तपाईँको क्यान्डल क्लाउडभन्दा माथि नै बस्न गएको थियो, तर अन्तिममा आएर चाहिँ तपाईँको क्यान्डल क्लाउडभित्रै फेरि क्यान्डल बस्न बसेको छ। सम्भवतः भोलि यो क्लाउडलाई चाहिँ पार गरेर क्यान्डल माथि गयो भने अझै पोजिटिभ हुन्छ, बजारमा पोजिटिभ सेन्टिमेन्ट अझै चाहिँ हाबी हुन्छ पोजिटिभ सेन्टिमेन्टको। र यहाँ क्लाउडले चाहिँ तपाईँको अबको दिनमा चाहिँ मार्केट चाहिँ बढेर जान्छ भन्ने चाहिँ यसले देखाइसकेको छ क्लाउडले पनि। पिभोट पोइन्टबाट हेर्दाखेरि तपाईँको पिभोट पोइन्टको चाहिँ रेसिस्टेन्ट 1 चाहिँ जुन छ 2191, त्यो पनि हाम्रो लागि हामीले निकै ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यहाँनिरबाट मार्केटले कस्तो खालको रिएक्सन गर्छ यो रेसिस्टेन्टमा, यो रेसिस्टेन्टबाट चाहिँ बजार फर्किन पनि सक्छ अथवा यसलाई चाहिँ सहिँले ब्रेकआउट गर्यो भने फेरि अर्को रेसिस्टेन्ट अथवा अर्को टार्गेट चाहिँ तपाईँको 2347 हुन जान्छ। यसलाई पनि हामीले राम्रोसँग हेर्नुपर्छ। ल त साथीहरू, आज यिनै इन्डिकेटरहरू लगाएर मैले बजारको चाहिँ एनालाइसिस गरेँ। भोलिको दिनमा बजारले कस्तो खालको सिचुएसन क्रिएट गर्छ त्यो हामी भोलि नै हेरौँला। र भोलि मेरो विचारमा शुक्रबार 2 घन्टे कारोबार मात्रै हुने भएको हुनाले भोलिको बजार चाहिँ कस्तो हुन्छ हामी हेरेर फेरि पुनः बजारको बारेमा चाहिँ अपडेट लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोला। साथै मेरो यो भिडियो हेरेर मन पराउनु भयो भने सब्सक्राइब गरिदिनु होला साथीहरू, म अनुरोध गर्न चाहन्छु, किनकि तपाईँहरूले सब्सक्राइब गरेर मलाई प्रोत्साहन गर्नुभयो भने मैले थप यस्तो भिडियोहरू लिएर लगातार आउनेछु। र नेप्सेको कारोबार नभएको शनिबारको दिनमा म विभिन्न खालको स्टकहरूको टेक्निकल र फन्डामेन्टल एनालाइसिस लिएर आउनेछु, एनालाइसिसको भिडियोहरू लिएर आउनेछु। यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ यदि तपाईँहरूले चाहेको स्टकको चाहिँ फन्डामेन्टली र टेक्निकल्ली कुनै चाहिँ एनालाइसिस हेर्न चाहनुहुन्छ भने म चाहिँ अवश्य पनि त्यो गर्नेछु तपाईँहरूको कमेन्ट हेरेर। हस् त साथीहरू, धन्यवाद यहाँहरूले भिडियो हेरिदिनु भएकोमा। हामी पुनः भोलि भेटौँला, तबसम्मको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।